लभ म्यारेजमा चाहिँ अब आफ्नो पार्टनरलाई अब चिनिन्छ नि त राम्ररी।
लभ म्यारेज भयो भने सब अन्डरस्ट्यान्डिङ हुन्छ नि त होइन।
मागेको भने आफूलाई इच्छा परेर मागे हुन्छ कि बाबुआमा नि खुसी हुन्छन्, मैले दिएको ज्वाइँ भन्छन्, खुसी हुन्छन्, स्वागत गर्छन्।
हामी चाहिँ हाम्रो चाहिँ के छ भने हाम्रो भन्नुपर्छ हामी चाहिँ क्रिस्चियन हो, अनि हामीलाई चाहिँ एकदम रिलिजन चाहिँ म्याटर गर्नुपर्छ।
भित्रैबाट हो। क्रिस्चियन, तपाईँ क्रिस्चियनले एउटा बुद्धिस्ट केटालाई बिहे गर्नु मिल्छ मिल्दैन? बिहे गर्नुलाई चाहिँ के गर्नुपर्छ यदि बुद्धिस्ट केटाले तपाईँहरू दुईजना प्रेममा पऱ्यो अरे होइन?
ब्रेकअप।
हेलो अनि नमस्ते, welcome to र भोइस। आज पनि हामी तपाईहरुको माझ एकदमै इम्पोर्टेन्ट टपिक लिएर आएको छौँ। त्यो रहेको छ love marriage versus arrange marriage. सम्बन्ध टिकाउनलाई के गर्नु पर्ला त, एरेन्ज म्यारेज अथवा लभ म्यारेज? यही जिज्ञासा जान्नको लागि हामी नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, इभन साना साना भाइ बहिनीहरूलाई पनि सोध्न गइरहेको छौँ कि कुन चाहिँ विवाह राम्रो होइन, कुन चाहिँ बिहे गर्दा राम्रो, कुन तरिकाले जाँदा राम्रो भनेर होइन। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँहरू पनि डिभोर्स गर्न चाहिरहनु भएको छ भने पनि मेरो भिडियो हेरेर डिभोर्स नहुन सक्छ है। भिडियो अन्तिमसम्म हेर्नुहोला।
मागी विवाह र प्रेम विवाहमा कुन चाहिँ राम्रो हुन्छ?
मागी विवाह राम्रो नि।
Love marriage.
Love marriage.
प्रेम विवाह भने चाहिँ आफूले प्रेम गरे आफ्नो स्वेच्छा अनुसार गर्न पाइयो होइन।
पाइयो
मागी विवाह भने चाहिँ अब मागेर अब पहिला दुईजनाको चित्त बुझाउनु पर्यो, बुझ्छ बुझ्दैन। तर प्रेम विवाह भन्दा मागी विवाह राम्रो हुन्छ, राम्रो।
Love marriage.
मागी विवाह ठिक।
मलाई थाहा छैन नानी, हामीले त्यसो भएन।
मागेर गर्नु सिक्ने।
प्रेम विवाह राम्रो, राम्रोसँग घर भएन, त्यति खर्च भएन। प्रेम विवाह भन्ने
प्रेम विवाह नै ठिक छ है मागी भन्दा।
लभै परेछ।
कारण
मागेको भने आफूलाई इच्छा परेर मागे हुन्छ कि बाबुआमा नि खुसी हुन्छन्, मैले दिएको ज्वाइँ भन्छन्, खुसी हुन्छन्।
भोलि आमा र घरले सबैले रोजेको बुहारी बिहे गरेर ल्यायो, तर छोरालाई चाहिँ भित्रैबाट मन छैन
दुखिया छ भने अर्को ल्याउँछ नि,
अप्सन छ अनि होइन, अर्को ल्याउँछ।
अर्को ल्याउँछ,
ए ठिक ठिक ठिक, त्यस कारणले चाहिँ मागी विवाह ठिक हो।
मागी विवाह राम्रो।
लभ म्यारेजमा चाहिँ अब आफ्नो पार्टनरलाई अब चिनिन्छ नि त राम्ररी।
एरेन्ज म्यारेजमा चाहिँ चिनिँदैन हो?
त्यसमा त अब चिनिँदैन, उसको हेबिटहरू थाहा हुँदैन।
लभ म्यारेज भयो भने सब अन्डरस्ट्यान्डिङ हुन्छ नि त होइन। अब एरेन्ज म्यारेज भयो भने अन्डरस्ट्यान्डिङ गर्नलाई अलिक टाइम लाग्छ।
मलाई त त्यही ठिक लाग्छ।
त्यही त, केही त होला नि रिजन, यस कारणले चाहिँ एरेन्ज भन्दा लभ ठिक हो जस्तो लाग्छ मलाई।
पहिले मन परे बिहे गर्नु र अरेन्ज म्यारेज गर्नुमा लभ म्यारेजै राम्रो।
कुन कारणले भन्दा अब त्यो प्रेम विवाह भनेपछि आफूमा प्रेम बस्यो, बिहे गरे भोलि प्रेम छुट्न पनि सक्ला, त्यो बिग्रियो।
सक्ला,
मागी विवाह भने चाहिँ के हुन्छ भन्दा बाबाआमाले मागिदिन्छन्, दाजुभाइ इष्टमित्रहरू लाग्छन्, सबै मिलेर यो चाहिँ यो केटीसँग यसको बिहे गरिदिनु पाएँ, यसको जिन्दगी बित्यो, यो केटालाई यो केटी मिल्छ, यो केटीलाई यो केटो मिल्छ भनेर।
त्यसमा चाहिँ ग्यारेन्टी छ त बा नि मागी विवाहमा चाहिँ?
मागी विवाह त ग्यारेन्टी त आफैले गर्ने हो, त्यो अर्काले गरिदिने होइन। चाहे प्रेम विवाह हो चाहे मागी विवाह हो, दुइटै विवाहमा ग्यारेन्टी आफ्नै हो, अर्काको होइन।
मागी विवाहमा सबै कुरा चाहिँ बाबुआमाले चाहिँ हेरेर बुझेर त्यसरी दिन्छन्। त्यसको धान घरमा जेठा कतिको छ, केटो पढेको छ कि छैन, सबै कुरा बुझेर अनि दिन्छन्।
हजुर।
यो चाहिँ लभ म्यारेजमा स्कुलमा पढ्न गए अनि केटा र केटी चाहिँ मिले बिहा गरे, अनि अब पछि चाहिँ त्यो केटाको घर गएपछि खाने ठेगान पनि छैन, बस्ने ठेगान पनि केही पनि छैन, केही पनि छैन।
हामीले बिहे गऱ्यो सानैमा गऱ्यो, 11 वर्षमा कस्तो प्रेम विवाह हो, कस्तो के बिहे।
कसले बिहे गरिदिएको सानोमै?
बाले।
कति वर्षमा बिहे गर्नुभयो हजुर?
11 वर्षमा।
आमा, 11 वर्षमै तपाईँको बिहे भयो?
बिहे भयो।
अनि हजुरआमा चाहिँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
हजुरआमा नि 11 हो।
11 11को।
ऊ चाहिँ 10 पुगेर 11 लाग्यो।
ठुलै बिहे गरेको त्यतिखेर?
ठुलै बिहे गरेको, बाजा बाजा साजा बजार गरेको गर्नु त।
सन्तान कति वर्षमा भयो तपाईँको?
सन्तान 22 वर्ष।
11 वर्ष डबलै लाग्यो है यो सन्तान बनाउनलाई। भनेपछि यो 11 वर्ष, 12 वर्ष, 15 वर्षमा बिहे गरेको ठिक हो कि अलि उमेर पुगेर पुगेर ठिक हो तपाईँको विचारमा?
अहिले त उमेर पुगेरै बिहे गरे ठिक होला नि त।
मागेर चाहिँ त अब दुईजना आमा बुवासँग ससुरा सासू ससुरासँग मिलिजुली हुन्छ, आमा बुवासँग मिलिजुली हुन्छ। अब बेठिक भागेर हो भने त अलिकति आफ्नो खुसी, उताबाट आमा बुवाले पनि त्यति मन पराउँदैन, उता सासू ससुराले पनि त्यति त्यसो मिलिजुली त्यो त हुँदै हुँदैन नि, आफ्नो आफ्नो भिन्नै भिन्नै छिट्टै छिट्टै भइहाल्छ नि, के कुरा मिल्दैन त्यो।
आमा बुवा सासू ससुरासँग चाहिँ मिलिजुली भयो, तर आफ्नै छोरासँग मिलिजुली भएन भने के हुन्छ? हो। ल ल, तपाईँले भनेपछि मागी विवाह ठिक होइन?
अघि।
लभ म्यारेज गर्दाखेरि अब केटाकेटी भेट्छ होइन, अब उनीहरूले राम्रो चिन्न सक्छ नि त, एकअर्कालाई बुझ्न सक्छ।
बुझ्छन्।
त्यसकारण उनीहरूको रिलेसन त्यसरी राम्रो हुन
एरेन्ज म्यारेजमा बुझ्नलाई सकिँदैन र?
मेरो विचारमा त्यो पनि हुन्छ, तर प्रोभाब्ली मस्ट चाहिँ लभ म्यारेज अलिकति मेरो विचारमा बेटर जस्तो।
अलिकति बेटर जस्तो लाग्छ तपाईँलाई? ठिक हो, ठिक हो। फर इक्जाम्पल 10 वर्ष लभ म्यारेज परेकोहरू पनि बिहे गर्छन् र हुन्छ नि अब सर्टेन टाइममा गएर हुन्छ नि सम्बन्ध विच्छेद हुन्छ नि, रिलेसनसिप ब्रेकअप हुन्छ नि त, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब त्यो मान्छेमै डिपेन्ड गर्छ होइन, केटाकेटीमै डिपेन्ड गर्छ ब्रदर होइन। कति 10 वर्षै लभ गरेर पनि अब
भएकोहरू पनि छ नि त होइन?
डिभोर्स हुन पनि सक्छ होइन।
सक्छ।
अब ट्रस्ट नभएर लोयल्टी।
अनि त्यत्रो 10 वर्षमा अनि ट्रस्ट र लोयल्टी थाहा हुँदैन त लभ पर्दाखेरि?
थाहा त हुन्छ, अब सिचुएसन अनुसार चेन्ज भइन्छ नि त मान्छे भएपछि।
ओ पोइन्ट पोइन्ट खतरा भन्नुभयो।
त्यो चाहिँ अब कोहीले चाहिँ हेर्छ दाइजोपट्टि हेर्छ, कोहीले चाहिँ अब बुढाको व्यवहारले नै हेर्छ, त्यो हो। अब कोही चाहिँ खाने बाहिरै उसको समस्या उड्ने हिँड्ने, मागी बिहामा पनि त्यो भइसकेपछि अनि सबै सन्तुष्ट पाइएला, सुख शान्ति पाइएला भनेर पो साथ लागि आएको हो र आएको साथ के सुख सन्तोष र म के आनन्द नपाइसकेपछि उसलाई बस्नु मान्दैन, त्यो भएपछि डिभोर्स हुन्छ।
तपाईँको लभर हुनुहुन्छ होइन, तर घरबाट चाहिँ त्यो हुँदैन हामी बिहे गराइदिन्छु, म हामीले मागी विवाह गरिदिन्छु भन्यो भने तपाईँ के गर्नुहुन्छ त्यो सिचुएसनमा
त्यस्तै भनिरहेछ।
होइन, अब कन्भिन्स गराउने, लाइक अब भन्ने होइन, लभर छ भनेर भन्ने।
भन्ने? अनि त्यो कुरा चाहिँ उहाँहरूले तपाईँको कुरा चाहिँ नसुनेर होइन हामीले भनेको गर्नुपर्छ भन्यो भने कस्तो खालको एक्सन लिँदा उचित हुन्छ? तपाईँले पनि भन्न सक्नुहुन्छ हुन्छ तपाईँबाट।
त्यो त अब प्यारेन्ट्समा भर पर्छ, अब उहाँहरूले कस्तो उमा हुर्काइरहनु भएको छ, अब छोराछोरीको इम्पोर्टेन्सलाई लिनुहुन्छ कि आफ्नै इम्पोर्टेन्सलाई चाहिँ त्यहाँ चलाउनुहुन्छ भन्ने कुरा हुन्छ।
अनि यो जातको कुरामा चाहिँ आउँछ आउँदैन तपाईँहरूको?
ए हाम्रो आउँदैन।
जुन जातको गरे नि भयो, भित्रैबाट हो।
हामी चाहिँ मेन हाम्रो चाहिँ के छ भने हाम्रो भन्नुपर्छ हामी चाहिँ क्रिस्चियन हो, अनि हामीलाई चाहिँ एकदम रिलिजन चाहिँ म्याटर गर्नुपर्छ।
क्रिस्चियन, तपाईँ क्रिस्चियनले एउटा बुद्धिस्ट केटालाई बिहे गर्नु मिल्छ मिल्दैन?
अँ अँ मिल्दैन,
बिहे गर्नुलाई चाहिँ के गर्नुपर्छ यदि बुद्धिस्ट केटाले तपाईँहरू दुईजना प्रेममा पऱ्यो अरे होइन,
ब्रेकअप।
अनि एउटा रिलिजनको लागि आफ्नो लभ ब्रेकअप गर्न के त्यो साधारण कुरा हो र?
अब सक्नुपर्छ। अब यदि उसले अब एकदम फ्यामिली अब आफ्नो रिलेसन आफ्नो उसलाई एकदम अब मानेको छ भने, इम्पोर्टेन्ट दिएको छ भने उसले त्यो पार्टनर ऊ गर्न सक्छ।
रिलिजनले बढी खुसी
तर अब उसले चाहिँ होइन मलाई फ्यामिली नै इम्पोर्टेन्स छैन त्यस्तो, तर म पार्टनरै मलाई चाहिन्छ, पार्टनरसँगै म अब लाइफ बिताउने भन्छ भने चाहिँ अब
लास्टमा लाइफ बित्ने त पार्टनरसँगै हो नि होइन?
पार्टनरसँग
तैपनि भनेपछि रिलिजन र बोयफ्रेन्डमा आउँदाखेरि चाहिँ तपाईँ चाहिँ जस क्रिस्चियन बोयफ्रेन्ड चाहिँ छान्नुहुन्छ होइन त? पछि गएर चेन्ज हुने हो कि तपाईँको माइन्ड?
हुँदैन त्यस्तो।
अब हुनेवाला छैन यो माइन्ड।
छैन।
पर्छ
टिकाउ गर्नलाई चाहिँ के गर्नु पर्ला एउटा सम्बन्ध एकदम जिन्दगीभर सदाभर?
trust, trust, that's trust man, yes.
Trust is most important होइन र?
ट्रस्ट नै हो रिलेसनसिप टिकाउनु छ भने ट्रस्ट हो। अब हाम्रो आमा बाउले पनि ट्रस्टमै टिकाएर नै गरिरहेको हो होइन अहिलेसम्म।
टिकाएर नै हामीलाई यो ट्रस्ट चाहिँ सब त्यसको formula नै ट्रस्ट हो होइन?
Main important thing is trust, I think that.
सम्बन्ध त्यो आफूमै मै हो, मैबाट थाहा छ, त्यो मैले गर्ने हो क्या, के कसरी गर्ने, सम्बन्ध टिकाउनलाई के गर्नुपर्छ त्यो म आफैले गर्ने हो, त्यो अर्काले भनिदिएर हुँदैन। त मैले यसलाई माया गर भन्दा तिमीलाई माया लाग्छ र लाग्दैन नि, मैले खाएको चिज तिमीलाई मिठो लाग्छ लाग्दैन नि।
भन्दैन हुँदैन, लाग्दैन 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 लाग्दैन।
त्यसले गर्दाखेरि त्यो मबाटैमा छ, त्यो मैले गर्ने हो। त्यो एउटा मको अक्षर छ नि, त्यो मको अक्षर बहुत घमण्डी अक्षर भने त्यही हो।
ठिक ठिक। त्यही हो,
त्यो क ख ग घ त्यो 36वटा अक्षरमध्येको त्यो मको अक्षर घमण्डी छ।
म घमण्डी छ,
त्यो मले जे गर्छ त्यसैले गर्छ।
मलाई स्वीकार्न सक्नु पर्यो।
मलाई स्वीकार्न सक्नु पर्यो, मलाई यो हुन्छ भने हुन्छ, मलाई यो हुँदैन भने हुँदैन।
एउटा एउटा हुन्छ नि विवाह गरेर जिन्दगीभर साथ पाउनको लागि के गर्नुपर्छ? एउटा बुढाबुढी श्रीमान श्रीमती भएपछि
ढुङ्गाको भर माटो, माटो भर ढुङ्गा हुनु भनेको कारण त्यो हो।
ढुङ्गा र माटो जस्तो हुनु पर्यो, टाँसिएर बस्नु पर्यो।
टाँसेर बस्ने होइन, सोच्नु पऱ्यो, चाहिँ आत्माले त्यसरी सोच्नु पऱ्यो। ढुङ्गा भर माटो हो, माटो भर ढुङ्गा भने सोच्नु पऱ्यो। मलाई जस्तै खानु मन लाग्छ भनेर व्यवहार गरिसकेपछि व्यवहारीमा बुझ्नु सक्नु पऱ्यो।
माटोको ठाउँमा सिमेन्टी आएर त्यतापट्टि ओहो म त माटोलाई होइन सिमेन्टी आयो भनेर अगाडि बढ्यो भने मान्छे
त्यो दुई दिनको झल्को
पछि पछुताउँछ।
पछि पछ्याउँछ।
म क्रिस्चियनको पर्सपेक्टिभबाट भन्न सक्छु।
मजाले सक्नुहुन्छ नि।
ओके, बाइबलले चाहिँ के भन्छ भन्दाखेरि मानिस एक्लो रहन उचित छैन होइन, असल छैन। त्यसकारण उनीहरूलाई चाहिँ जोडी चाहिन्छ। तर त्यो चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि पवित्र भनेको चाहिँ ईश्वरको डरमा भएमा रहेको होइन, ईश्वरको डरमा भएको अनि
भन्नको मतलब ईश्वरसँग डराएर बस्नु पर्यो,
डराएर होइन, तर एउटा चाहिँ पवित्र भनेको बिहे चाहिँ only marriage is for only जोसँग बिहे भयो उनीहरूसँग मात्र होस्, त्यसपछि यस, अनि त्यसपछि हुनु भएन।
इन्टरेक्ट हुनु पर्यो,
अनि त्यसमा चाहिँ सबै कुरा परमेश्वरले पनि भन्नुभएको छ होइन, व्यभिचार नगर्नु भनेको चाहिँ व्यभिचार, अब अरूसँग त्यो रिलेसन हुनु भएन। त्यसकारण त्यो चाहिँ only for husband and wife, त्यो चाहिँ परमेश्वरको अनि एउटा आज्ञा नै हो।
husband and wife.
परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, मतलब उहाँलाई पाप मन पर्दैन, त्यस कारणले व्यभिचार मन पर्दैन उहाँलाई। If they have relation with only husband and wife, then they can त्यो मेन्टेन their relation.
ल मागी विवाह गऱ्यौँ होइन, गरेपछि उनीहरू दुईजना प्रेममा बस्न सकिन्छ?
हजुर सक्छ, सक्नु त त्यो मनको कुरो हो, त्यो मन मिले सक्छ, मनै मिल्दैन, मनै आत्मादेखि चाह छैन नि। मागी पनि बिछोड हुन्छ, प्रेम विवाह पनि बिछोड हुन्छ।
आत्मा आत्मा मिल्नु पर्यो।
आत्मा मिल्नुपर्छ, मेन कुरो त्यही नै हो।
अनि बिचमा गएर अलिकति मान्छे त हो होइन, कहिले कोही अब सोचको क्रममा के के हुन सक्ला होइन, लाइफको क्रममा, अनि हल्का खटपट आएर अथवा सँगै भएन भने के उहाँ दुईजनाले अर्को छान्नु पाउँदैन कहिले पनि?
Godly मिल्दैन, मिल्दैन।
ऊ खुसी हुन पाउँदैन अब, जति खुसी थियो थियो।
बाइबल अनुसार चाहिँ इफ केही कारणवश होइन, अब श्रीमानको मृत्यु भयो, त्यसपछि चाहिँ अनि अलाउ छ।
ए मृत्यु भयो भने चाहिँ अलाउ छ
त्यो इफ त्यो पनि गर्ल
केटीलाई मात्र,
एटीमा भर पर्छ भनौँ न।
ए उसलाई गर्नु मलाई भने गर्नु पायो, तर बुढा चाहिँ मरेको कन्डिसनमा मात्र।
इफ या।